Hi everyone, welcome or welcome back to my channel. I am Bhumika Neupane. If you are new to my channel, then please take a moment and subscribe below. So happy new year, guys. So as read by the title, आज चाहिँ म रुटिन अफ नेपाल बन्दको कुनै एउटा पोस्टको फनी कमेन्ट्सहरूलाई रियाक्ट गर्न गइरहेको छु। सो म चाहिँ रुटिन अफ नेपाल बन्दको एकदमै ठुलो फ्यान। लाइक हुन्छ नि, मलाई आरएनबीको पोस्ट एकदमै धेरै मनपर्छ। लाइक त्यसको पोस्टहरू लाइक फनी नै हुन्छ अनि इन्फर्मेटिभ नै हुन्छ अनि लाइक हुन्छ नि, एकदमै रियल पोस्टहरू मात्रै हाल्छ, लाइक कन्फर्म भएको न्युजहरू मात्रै हाल्छ, नट त्यस्तो हावा टाइप अफ। अनि त्यसले भनेपछि त ओ ल रुटिन अफ नेपाल बन्दले भन्यो, त्यो कुरा हुन्छ नि हुन्छ। So Rutu baby is love. So yeah, so if you guys love Rooting of Nepal Banda, so please comment down. अनि yeah, that's it. So let's get started. So मैले चाहिँ पहिला सोचेको थिएँ म त न्यु इयरवाला पोस्टमा गर्छु, बट त्यसपछि चाहिँ मैले सोचेँ लभ लेटरमा गर्छु, because यसको क्याप्सन यति धेरै फन्नी छ भनेपछि झन् त्यो कति धेरै फन्नी होला। So yeah, let's get started. So first comment चाहिँ नेपाली टकिङ टमले गरेको छ। अनि त्यो चाहिँ मी ल्याउ लभ लेटर मैले मेरो खुनले लेखेको, सी के अरे खुनले लेखेको, म त सहकारी भेगी हो नि, खुन खुन रगत मासु चाहिँदैन, जाऊ सागपातले लेखेर आऊ। मतलब कुछ भी, लाइक एटलिस्ट तिमीले त्यसलाई, उसले तिमीलाई लभ लेटर दिएछ, त्यसलाई ल्याउ न। लाइक यस्तो भयो, अब कसरी सागपातले लेख्नु? पहिला सागपातहरूलाई ग्राइन्डरमा मिक्स गरेर अनि त्यसले लेख्नु, त्यसको पेस्ट बनाएर। ब्रो, मलाई त पेनले लेखेर दिए पनि चल्छ। लभ लेटरको कुरा। सो सरी, नेक्स्ट कमेन्ट चाहिँ दिनेश चौहानले गरेको छ। अनि यो चाहिँ लभ लेटरको कुरा गर्छौ तिमी, योभन्दा लामो बर्थडे विस गरेको देखेको छु मैले। अँ यार, कतिजनाले लेटर यति ठुलो बर्थडे विस लेखेको हुन्छ, त्यति त म एक्जाम एसे पनि लेख्दिनँ होला। लाइक लिटरली यत्रो ठुलो हुन्छ होला क्या, happy birthday this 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 त्यस्तो सब गुगलको कपी पेस्ट त्यति कसैले पनि लेख्न आउँदैन। So yeah, I can relate with this comment. So अर्को कमेन्ट चाहिँ सन्देश न्यौपानेले गरेको छ। न्यौपाने। सो गाइस, सबैहरूलाई त मलाई यसमा सबै न्यौपाने भनेर आउँछ अनि कसैले न्युपाने भन्छ, यस्तो रिस उठ्छ यार, लाइक त्यो न्यौपाने होला, मेरो नाम छैन क्या, सबजना न्यौपाने न्यौपाने भन्नु बोलाउँछ, कस्तो रिस उठ्छ नि मलाई। सो यहाँ छ, हावा गफ लगाउँछस्, केटाकेटीहरूको स्क्रिनसट हेरिस् भने बौला हुन्छ, त्योभन्दा राम्रो मेसेन्जरमा प्रेम पत्र नि। त्यो टिकटकमा हेर्छु क्या म कहिले कहिले, त्यो ठुलो ठुलो म्यासेज लेखेर आएको हुन्छ, like sorry message, birthday message। हामीलाई त कसैले लेख्दै लेख्दैन जस्तो छ, त्यो त हामीलाई त्यस्तो हुन्छ। सो अर्को चाहिँ रुटिनेको भिनाजु वा रुटिनेको भिनाजु, लाइक आरओएनबी, लाइक कति धेरै फ्यान पेजहरू छ रुटिन अफ नेपाल बन्दको, अनि त्यसको फेक एकाउन्टहरू पनि युट्युबै त्यस्तो धेरै छ। ऊ जमानामा मैले नि सरको कुटाइ खाइ खाइ लभ लेटर लेखेर त त्यही दिदी पठाएको थिएँ, कुरा गर्छस् सालो केटो पनि। सो या, यो कुरा चाहिँ होइन, लाइक मान्छेहरूले कम्प्लेन किन गरिदिन्छन् क्या, जस्तै लाइक हुन्छ नि, अब कसैले तिमीलाई लभ लेटर दियो अनि तिमी चाहिँ त्यो सरलाई भन्थ्यो, सर यसले मलाई लभ लेटर दियो, लाइक उसले तिमीलाई आफ्नो जस्तो तिम्रो फिलिङ्स एक्सप्रेस गरेको थियो, लाइक त्यसमा कम्प्लेन गर्ने कुरा त केही पनि थिएन होइन। अनि गाइज, अहिले हाम्रो स्कुलमा यो काण्ड हुँदैछ क्या, लाइक एउटा बच्चाले एउटा केटीलाई लभ लेटर लेखेर दिएको थियो अनि त्यसको भोलिपल्ट सरी लेटर। अर्को चाहिँ सुमन पाठकको छ। अनि उसले चाहिँ लेखेको छ, म्यासेज गर्दा त रिप्लाई आउन गाह्रो छ, झन् यो लेटर आउँछ भनेर आश के गर्ने र। लाइक यो त्यस कुरा चाहिँ एकदमै ठिक क्या। म चाहिँ होइन रुटिन अफ नेपाल भन्दा लाइक लाहानमा कुनै पनि लाइक इन्सिडेन्टहरू हुनु म जहिले पठाउँछु, बट कहिले पनि म म्यासेजको रिप्लाई गर्दै गर्दैन, यस्तो रिस उठेर आउँछ नि। अनि झन् लाइक अनि आजकल चाहिँ रुटिन अफ नेपाल बन्दले यो महिनामा तिन तिनपल्ट सिराको बारेमा पोस्ट गरेको छ। So I'm so happy. Like एक दिन त झन् लाहानको नै गरिदिएको थियो, म यति खुसी थिएँ नि त्यो दिन, लाइक यति खुसी थिएँ नि, लाइक रुटिन अफ नेपाल बन्दले लाहानको बारेमा फाइनली केही पोस्ट गर्यो, लाइक यति धेरै म्यासेज पठाउँदा पठाउँदा फाइनली केही कुरा त पोस्ट गर्यो। अनि यो चाहिँ छ जिन्दगीका आयामहरू। अनि यो चाहिँ त्यस्तो हो भने नेपालका निपानिबीले अझै दुई चारवटा किताबै बनाउँथे एउटै लेटरले। कुछ भी मतलब वा, लाइक निपानिपीहरू राइटर, तिनीहरूको बुक निक्लिन्छ अनि फेरि अर्को निपानिपाहरू जो बुकमा इन्सपायर हुन्छन् कसरी म्यासेज गर्ने, आफ्नो गर्लफ्रेन्डलाई फकाउने। सो अर्को चाहिँ निरजन भण्डारीले लेख्नुभएको छ। नि उहाँले चाहिँ लेख्नुभएको छ, लभ पढ्न चाहिँ चन्द्रमासम्म पुग्न मिल्ने भऱ्याङ पनि बनी जति लेटर लेख्छु। लाइक वा, तपाईँको लभ पऱ्यो भने तपाईँको नाम गिनिज बुकमा नै आउँछ होला, चन्द्रमासम्म पुगाइदिनु। सो विशिष्टा सापकोटाले चाहिँ म योभन्दा धेरै ठुलो धेरै लेख्छु रुटिने तिम्रो लागि। रुटिनेको गर्लफ्रेन्ड छ सायद रियासा दाहाल। खोइ मलाई यो लाइक यो मैले धेरै ठाउँमा हल्ला सुनेको छु, रियासाको कोही पर्छ? सो रुटिनेको अभियसली गर्लफ्रेन्ड होला। सो अर्को कमेन्ट चाहिँ क्लास 8 पढ्दा एउटा केटाले 14 पेजको लभ लेटर लेखेको सरले एक एक पाना पढेर सुनाउनु भएको थियो, त्यसैले पनि हाई हानिदिने लभ लेटर आएछ।
मतलब लाइक यस्तो सर चाहिँ कहाँ पाइन्छ जसले लभ लेटर पढेर सुनाउँछ। ल कम्प्लेन गरेको चाहिँ सुनेको थिएँ। लाइक अब कुन टिचर छ यो दुनियाँमा जसले क्लासमा केही काम नपाएर लभ लेटर सुनाएर बस्छ? हामीलाई पनि यस्तो टिचर प्लिज खोजेर दिनु। So this was for today. So hope you all enjoy this video. If so, please don't forget to do like and subscribe to my channel. So like, comment down तपाईँहरूलाई चाहिँ कुन कमेन्ट सबभन्दा धेरै फनी लाग्यो। सो I think rooting of Nepal भन्दाको सब पोस्ट, लाइक सब कमेन्ट्सहरू एकदमै धेरै फनी हुन्छ। पोस्ट फनी नै मतलब कमेन्टहरू लाइक हाबा हाबा, झन् गुड नाइट पोस्टमा त यति धेरै हाबा हाबा कमेन्ट आएको छ नि। रुटु बेबी तिमी सर लाइक रुटिङ अफ नेपालमा कति रिस उठ्छ होला सबै त्यहाँ रुटु बेबी, रुटु बेबी, रुटु बेबी भन्दा झन् त्यसको गर्लफ्रेन्डलाई झन् कति धेरै रिस उठिरहेको होला। सबैले रुटु बेबी, रुटु बेबी, रुटु बेबी भनिरहेको। गाइस, इग्नोर पछाडि घरलाई घरमा पाहुनाहरू आएको छ। So hope you all enjoy this video. If so, please don't forget to do like and subscribe to my channel. So once again, happy New Year, guys. So yeah, bye bye, take care, love you.